यहाँहरू सबैमा शुभ प्रभात, नमस्कार, धन्यवाद, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, ऐतिहासिक, भौगोलिक र राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूमा समेत आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै, सम्प्रेषण गर्दै र प्रस्तुत गर्दै आइरहेको छु। आज यही सन्दर्भमा एउटा विषयमा म विशेष चर्चा गर्न गइरहेको छु। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको तयारी र सङ्घारमा आइपुग्दा 15औं महाधिवेशनको नेतृत्वप्रति हामी सबैको चासो, चर्चा र जिज्ञासा भइरहेको छ र आइरहेको छ। अबको 83 साल मङ्सिर महिनाभित्र नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन सम्पन्न भइसक्नुपर्ने राजनैतिक वैधानिक प्रावधान प्रष्ट रूपमा देखा परेको छ। यो बारेमा मैले धेरै चर्चा गरिसकेँ। यो त्यसको तयारी र त्यो प्रावधान बारेमा अब चर्चा गरिरहनु उपयुक्त होला जस्तो मलाई लाग्दैन, किनभने संक्षेपमा भन्दा 83 मङ्सिरमा हामीले 15औं महाधिवेशन सम्पन्न गरेर गयौँ भने 84को वैशाखमा स्थानीय तहको निर्वाचन र 84को मङ्सिरमा प्रदेश सभा र सङ्घीय संसद प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न हामी सबल र सक्षम रहनेछौँ। अधिवेशनका तिक्तता, रिक्तता र बेमेलहरूलाई समझदारी, एकता, संवाद र सहमतिको माध्यमबाट समझदारी र एकतामा लगेर नेपाली काङ्ग्रेसलाई सबै तह र तब्काको निर्वाचनमा विजय हासिल गराउनको लागि सबै तह र तब्काका नेता कार्यकर्ताहरूलाई एक ढिक्का बनाएर लैजानुपर्ने आवश्यकता र तयारी र सम्बोधन हामीले प्राप्त गर्दछौँ। 4-5 महिनाको अवधिमा त्यो सबै काम गरेर हामी स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सक्दछौँ र सङ्घको निर्वाचन र प्रदेशसभाको निर्वाचन सम्पन्न गर्न सक्दछौँ। यो कुरा यथार्थ हो। यो बारेमा डिटेल चर्चा मैले अघिल्ला भिडियोहरूमा गरिसकेको छु। आज म नेतृत्वको बारेमा अलिकति चर्चा गर्न गइरहेको छु। 15औं महाधिवेशनको सभापति को त? व्यापक चर्चा, खोजी, चासोको विषय भएको छ। मेरो आफ्नो सवालको कुरा गर्नुहुन्छ भने मैले गएको एक वर्षदेखि नै 15औं महाधिवेशनको सभापति गगन थापा हुनुपर्छ भनेर प्रष्ट रूपमा आफ्नो धारणा, दृष्टिकोणलाई यहाँहरू समक्ष राख्दै आएको छु। मसँग त्यसका आधारहरू छन्, कारणहरू छन्, त्यसको औचित्य पुष्टि गर्ने र प्रमाणित गर्ने तथ्यहरू मसँग छन्। त्यसमा जानुभन्दा पनि पहिला अब यो मेरो आफ्नो धारणा, दृष्टिकोण 15औं महाधिवेशनमा गगन थापा सभापति बन्नुपर्छ भन्ने सुस्पष्ट धारणा र दृष्टिकोण छ हो। यद्यपि म त्यो अभियान र मिसनलाई सशक्त रूपमा अगाडि बढाउन चाहन्छु। कतिपय साथीहरूले यो दृष्टिकोण राख्नु चाँडै हुन्छ कि, यो दृष्टिकोण राख्नु अलि समयको हिसाबले धेरै अगाडि चर्चा गर्नु त्यति राम्रो हुँदैन कि भन्ने गुनासोहरू पनि आए। मलाई मेरै साथीहरूले यति चाँडै तपाईँ खुल्नुभयो, यति चाँडै तपाईँ प्रष्ट हुनुभयो, तपाईँलाई भोलि अप्ठ्यारो पर्छ कि, राजनीतिमा विभिन्न तह र तब्कामा भएका हुने प्रतिस्पर्धाहरू, परीक्षणहरूमा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ कि भनेर मेरो आफ्नो शुभचिन्तकहरू, मेरो आफ्नो दाजुभाइहरू, राजनीतिक रूपमा अत्यन्त निकटका साथीहरूले भन्नुभयो। मलाई पनि सोचेँ अब के हो त, त्यो हतार हो त भन्ने जस्तो लाग्यो। तर मैले उहाँहरूलाई जवाब दिएँ, होइन, राजनीतिमा सत्य, सही र तथ्य कुरा प्रष्ट रूपमा भन्न सक्नु पर्दछ र भन्न पाउनु पर्दछ। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा तपाईँले पार्टीले गरेको निर्णयलाई बोकेर हिँड्नु तपाईँको दायित्व हो। पार्टीले गरेको जिम्मे नीति, कार्यक्रम र सिद्धान्त र घोषणापत्रलाई बोकेर हिँड्नु तपाईँको दायित्व हो। त्यसमा तपाईँको भिन्न मत हुन सक्दैन र रहँदैन। निर्णय गर्नुभन्दा अगाडि छलफलमा तपाईँका मतहरू बाजिएलान्, विमतिहरू होलान्, तर निर्णय गरिसकेपछि एउटै निर्णय बोकेर हिँड्नु पर्दछ। त्यो एउटा राजनीतिक संस्कारलाई मैले बुझेको छु। तर नेतृत्व कस्तो आउनुपर्छ भन्ने चयन गर्ने सवालमा र नेतृत्व को हुनुपर्छ भन्ने छान्ने सवालमा आफ्नो धारणा र दृष्टिकोणलाई पछि गरौँला, भरे गरौँला, भोलि गरौँला, विभिन्न तहका अधिवेशनहरू आउँदैछन् त्यो अधिवेशनमा गरौँला, डजन्ट म्याटर। म बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेस निर्माण अभियानमा लागिरहेको छु। त्यो बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेस बनाउनको लागि गगन थापा सभापति हुनुपर्दछ, उपसभापति विश्वप्रकाश शर्मा हुनुपर्दछ र महामन्त्री प्रदीप पौडेल लगायत धेरै धेरै साथीहरू हुनुहुन्छ, धेरै युवाहरू हुनुहुन्छ, धेरै विचार बोकेको, एजेन्डा बोकेको, हुटुटी बोकेको, दृष्टिकोण दिन सक्ने धेरै साथीहरू हुनुहुन्छ। नवीन युवा पुस्ताहरूको नेतृत्व र वर्चस्वमा अब नेपाली काङ्ग्रेस जानुपर्छ भन्ने मेरो धारणा र दृष्टिकोण छ। मेरो यो धारणा र दृष्टिकोण मेरा लागि होइन हो, मेरो पनि आफ्नो उद्देश्य लक्ष्य छ। म नेपाली काङ्ग्रेसको पुनः केन्द्रीय सदस्य वा केन्द्रीय पदाधिकारी हुने मेरो लक्ष्य र उद्देश्य हो र पुनः प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको सदस्य नै हुने मेरो लक्ष्य र उद्देश्य हो। त्योभन्दा तल मेरो लक्ष्य र उद्देश्य होइन। तर मेरो लक्ष्य र उद्देश्य पुरा होस् या नहोस्, मेरो एउटै लक्ष्य छ, एउटै उद्देश्य छ, नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई मुलुकको पहिलो राजनीतिक शक्तिको रूपमा जनतामा लोकप्रियताका साथ विजय गराउनु मेरो लक्ष्य र उद्देश्य हो। त्यसको लागि गगन थापा सभापति बन्नुपर्छ भन्ने मेरो अठोट, मेरो हृदय, मेरो मान्यता र मेरो विवेक र मेरो चाहिने भावनाले चयन गर्यो। त्यसका आधारहरू छन्। किन गगन थापा नै त प्रश्न उठ्न सक्छ। गगन थापा मैले गएको एक वर्षदेखि उहाँसँग धेरै निकट भएर काम गरिरहेको छु। असाध्यै निकट भएर उहाँका धारणा, दृष्टिकोण, उहाँका व्यवस्थापकीय पक्षहरू हरेक विषयमा कुराहरू राख्न सक्ने, उठाउन सक्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा त्यति खरो अध्ययन, विश्लेषण र डाटा वाइज रूपमा हरेक पोलिटिकल इस्युहरूलाई स्थापित गर्न सक्ने, राख्न सक्ने र समस्या मात्र होइन, समस्याको सही पहिचान र त्यसको सही समाधानका उपायहरूसहित एउटा दृष्टिकोण सहितको नेता अथवा भिजनफुल पोलिटिकल लिडरको रूपमा मैले गगन थापालाई पाएँ र पाइरहेको छु र अहिले म उहाँसँग अत्यन्त निकट भएर पार्टीमा काम गरिरहेको छु। यद्यपि म नेपाली काङ्ग्रेसको केन्द्रीय तहमा नै औपचारिक अनौपचारिक रूपमा विभिन्न तह र तब्कामा म सबै तहको कार्यक्रमहरूमा सहभागी भइरहेको छु। मैले वडादेखि क्षेत्र, पालिका, जिल्ला र प्रदेश हुँदै केन्द्रका सबै कार्यक्रमहरू मैले आफूले भ्याएसम्म, जानेसम्म र बुझेसम्म पार्टीलाई योगदान दिँदै आएको छु र योगदान दिइरहेको छु भन्ने दाबी मेरो छ। अब मूल्याङ्कन त तपाईँहरूको हो, कसरी गरेको छु वा छैन तपाईँहरूले सोच्ने कुरा हो। तर मैले मिडियामा, विशेष गरी मिडियामा पार्टीको नीति, कार्यक्रम, घोषणापत्र र पार्टीका प्रशिक्षणका सवालहरूलाई लिएर म सशक्त रूपमा अगाडि बढिरहेको छु र अझ यो सशक्तता, यो निरन्तरता र यो प्रतिबद्धताको यो गति म 84 सालसम्म कायम राख्दछु। त्यसपछि मेरो आफ्नो भूमिका र जिम्मेवारीले निर्धारण गर्दछ र नेपाली काङ्ग्रेसप्रति दृढ प्रतिबद्ध भएर म अब बाँकी राजनीतिक जीवन व्यतीत गर्छु, त्यसमा कुनै शङ्का छैन। तर यतिको रूपमा सक्रिय हुने वा नहुने, यतिको रूपमा लागि पर्ने वा नपर्ने भन्ने कुरा चाहिँ मैले त्यसपछि प्राप्त गर्ने भूमिका, जिम्मेवारी र मेरो आफ्नो चाहिने पदीय दायित्व र जिम्मेवारीका कुराहरूले निर्धारण गर्दछन्, त्यो स्वाभाविकै हो। र मैले गगन थापा नै किन त भन्दाखेरि मैले यसो विचार गरेँ, पार्टीमा धेरै नेताहरू हुनुहुन्छ, मेरो आदरणीय, मैले सम्मान गर्नुपर्ने, मेरो पूजनीय धेरै नेताहरू हुनुहुन्छ। म पार्टी सभापति शेरबहादुर देउवा मार्फत नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य भएको व्यक्ति हुँ र उहाँको कार्यकालभरि र उहाँ 14औं अधिवेशनमा मैले उहाँलाई खुलेर मेरो समर्थन वा विरोधले काम गर्थ्यो वा गर्दैनथ्यो त्यो सेकेन्ड च्याप्टरको कुरा हो, तर मैले खुलेर दृढताका साथ, स्पष्टताका साथ उहाँलाई सहयोग गरेर सघाएँ।
र त्यति बेला नै मैले भनेको थिएँ, 14औं अधिवेशनमा सभापतिमा शेरबहादुर देउवालाई हाम्रो सहयोग र समर्थन अथवा मेरो सहयोग र समर्थन रहन्छ र 15औं अधिवेशनमा महामन्त्री गगन थापा, त्यति बेला महामन्त्रीमा उहाँ उठिरहनु भएको थियो र मैले उहाँलाई भेटेरै भनेको थिएँ, 15औं अधिवेशनको सभापतिको रूपमा मैले तपाईँलाई हेरेको छु, अहिले पनि महामन्त्रीको रूपमा मैले तपाईँलाई समर्थन गर्छु। सभापतिमा शेरबहादुर देउवालाई समर्थन गरे जस्तै महामन्त्रीमा 14औं अधिवेशनको महामन्त्रीमा म तपाईँलाई साथ, सहयोग र समर्थन गर्दछु र 15औं अधिवेशनको सभापतिको रूपमा मैले तपाईँलाई हेरिरहेको छु भनेर मैले त्यति बेला नै उहाँलाई भेटेर भनेको थिएँ र त्यही मेरो बाचा, अठोट र प्रतिबद्धतालाई मैले निरन्तर रूपमा अगाडि बढाउन खोजिरहेको छु। मुलुकको राष्ट्रिय राजनीतिमा जुन किसिमका चुनौतीपूर्ण अवस्थाहरू देखा परिरहेका छन् र नेपाली काङ्ग्रेसको धावन मार्गमा जुन किसिमका अवरोधहरू सिर्जना हुन खोजिरहेका छन् र त्यसको लागि नेपाली काङ्ग्रेसले नवीन र युवा पुस्ताको नेतृत्व अगाडि सार्नै पर्दछ। नेपाली काङ्ग्रेसले नेतृत्वमा नयाँ पुस्तालाई विकल्पको रूपमा प्रस्तुत गर्नै पर्दछ। यदि काङ्ग्रेसले नयाँ पुस्तालाई विकल्पको रूपमा नेतृत्व दिन सकेन भने जनताले भोलि काङ्ग्रेसको नेतृत्व खोज्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ भन्ने गम्भीरता, त्यसको ग्राभिटी स्टडीलाई मैले बुझेको छु। म सबै पोलिटिकल पार्टीका नेता कार्यकर्ताहरूसँग मैले धारणा र दृष्टिकोण बुझिरहेको छु र म विशेष गरी मिडिया ब्याकग्राउन्डको मान्छे र म आफै पनि पत्रकार भएको कारणले गर्दाखेरि मैले सबै राजनीतिक दलका दृष्टिकोण, विचारहरू, सबै पोलिटिकल पार्टीका लिडरहरूको भावना, चाहना र धारणालाई मैले नजिकबाट अध्ययन, मनन, चिन्तन र विश्लेषण गर्दछु। र मैले नेपाली काङ्ग्रेस नै मुलुकको प्रमुख राजनीतिक शक्ति हो र नेपाली काङ्ग्रेसले नै सबै राजनीतिक उपलब्धिहरू हासिल गर्यो र अब मुलुकको समुन्नति काङ्ग्रेसले नै गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसको लागि गगन थापाको नेतृत्व अपरिहार्य छ, अनिवार्य छ भन्ने मेरो दृष्टिकोण र निष्कर्षमा म पुगेको छु मित्रहरू। अब मैले मेरो आफ्नो दृष्टिकोण र निष्कर्षलाई व्यापक रूपमा अगाडि बढ्दै गइरहेको मैले पाएको छु। म धेरै जिल्लाहरूमा प्रत्यक्ष सम्पर्कमा, टेलिफोन सम्पर्कमा र धेरै निर्वाचन क्षेत्रहरूमा प्रत्यक्ष र टेलिफोन सम्पर्कमा म बसिरहेको छु, म काम गरिरहेको छु। यस सन्दर्भमा सबै पोलिटिकल पार्टी नेताहरू धेरै हुनुहुन्छ, म नेताहरूको नाम लिन चाहन्न। अहिलेका पदाधिकारीहरू, शीर्ष नेताहरू, पूर्व पदाधिकारीहरू, नेपाली काङ्ग्रेस पार्टीलाई आजको यो अवस्थामा ल्याइ पुर्याउने सबै तह र तब्काका नेताहरूप्रति म हार्दिक नमन गर्दछु, सम्मान गर्दछु र उहाँहरूलाई जय नेपालको न्यानो अभिवादन निरन्तर गर्दछु। उहाँहरूप्रति मेरो साथ, सहयोग र सम्मान निरन्तर छ। तर मेरो सानो एउटा विमति चाहिँ के छ भने सभापति पदमा भने म गगन थापालाई समर्थन गर्दछु, साथ दिन्छु र सहयोग गर्दछु भन्ने मेरो दृढता, प्रतिबद्धता र यो एउटा निरन्तर अभियानको यात्रा हो। यसो भनिरहँदा र यसो गरिरहँदा मैले कुनै अपराध गरेको जस्तो मलाई लाग्दैन। म कुनै काठमाडौँ जिल्लाको निकट भएर मात्र होइन, गगन थापा काठमाडौँ जिल्लाको हुनुहुन्छ र म पनि काठमाडौँ जिल्लाबाट राजनीति गरिरहेको प्राणीको रूपमा मात्र होइन। गगन थापामा मैले गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतका धेरै युवाहरू हुनुहुन्छ, नयाँ पुस्ताहरू हुनुहुन्छ, जसले पुस्तकालय तथा शोध केन्द्रको जिम्मेवारीमा बसेर काम गरिरहनु भएको छ, जसले जो शिक्षा क्षेत्रको जिम्मेवारीमा बसेर काम गरिरहनु भएको छ, धेरै धेरै जो महिलाहरू पनि धेरै आदरणीय समादरणीय नेतृत्व र व्यक्तित्वहरू पार्टीमा हुनुहुन्छ। सबै नेताहरूसँग मेरो समान खालको बसोट, सम्पर्क, सामिप्यता, घनिष्ठता र एउटा सुमधुर सम्बन्ध छ। मेरो आफ्नो हबी छ, म प्रत्येक नेतासँग भेटिसकेपछि, परिचय भइसकेपछि र कुराकानी गरिसकेपछि म उहाँहरूसँग निकटै रहन्छु, सम्पर्कमै रहन्छु। आफ्नो धारणा र दृष्टिकोणहरू आदान प्रदान गर्ने क्रममा, समसामयिक सवालहरूमा छलफल गर्ने क्रममा म सबै नेताहरूसँग खुलेर बसेको छु र निकट भएर बसेको छु। सभापति पदमा र उपसभापति पदमा चाहिँ मैले गगन थापा र विश्वप्रकाश शर्मालाई मेरो आफ्नो तर्फबाट चयन गरेको छु।
यसो भनिरहँदा म 15औं महाधिवेशनको लागि मेरो पार्टीको विधानले गरेको व्यवस्था र प्रावधान अनुसार म 15औं महाधिवेशनको लागि क्षेत्रीय प्रतिनिधि मात्र हुँ। अहिले निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य, प्रशिक्षक हुँ, तापनि 15औं महाधिवेशनको लागि म मेरो क्षेत्रको क्षेत्रीय प्रतिनिधि मात्र हुँ। म अहिले त्योभन्दा माथि जानको लागि मैले महाधिवेशन प्रतिनिधिको निर्वाचन लड्नै पर्दछ, विभिन्न तह र तबकाको निर्वाचन प्रक्रियामा सामेल हुनै पर्दछ र म निर्वाचन लड्छु, निर्वाचनमा म सहभागी हुन्छु। निर्णय गर्ने जिम्मा अरू क्षेत्रीय प्रतिनिधि साथीहरूको हो। मेरो उपयोगिता, मेरो उपादेयता, मेरो औचित्य र मेरो भूमिका र जिम्मेवारी उहाँहरूलाई, हजुरहरूलाई आवश्यक पर्छ, चयन गर्नुहोस्, अन्यथा तपाईँहरूको चोइसको कुरा हो। तर म निर्वाचन लड्छु र म महाधिवेशन प्रतिनिधिमा निर्वाचन लड्छु। यसो भनिरहँदा वा गरिरहँदा मैले गगन थापा प्रतिको साथ सहयोग समर्थन र विश्वप्रकाश शर्मा प्रतिको साथ सहयोग समर्थनलाई अटङ्ग राख्छु, निरन्तर राख्छु र सशक्त रूपमा प्रतिबद्ध रहन्छु। यसो भनिरहँदा म भोलि निर्वाचनमा आउनुपर्ने मान्छे, म के गर्छु, म त दुविधामा छैन। मैले आफ्नो राजनीतिक, यही नै मेरो सम्पत्ति हो। मैले जीवनमा प्रष्ट वक्ता सुखी भवतु भन्ने एउटा कुरा छ, प्रष्ट बोल्नु नै सुख र सन्तुष्ट हुनु हो, यो नै मेरो एउटा सम्पत्ति हो। म जे विषयमा बोल्छु प्रष्ट बोल्छु, खुलस्त बोल्छु र स्पष्ट रूपमा आफ्नो धारणा राख्दछु। तर म सबैसँग मित्रवत व्यवहार गर्दछु, सबैसँग सहभागी हुन्छु, सबैसँग मेरो बसउठ सम्पर्क, राजनीतिक सम्बन्ध मेरो सबै तह र तबकाका साथीसँग, टोल कार्य समितिको सभापतिदेखि लिएर केन्द्रीय सभापतिज्यूसँग पनि म निरन्तर संवाद, भेटघाट र सम्पर्कमा छु र रहिरहनेछु। तर 15औं महाधिवेशनको सभापति एजको हिसाबले, एजेन्डाको हिसाबले, अध्ययनको हिसाबले, विषयवस्तुलाई प्रस्तुत गर्न सक्ने हिसाबले र आन्दोलनबाट खारिएको नेतृत्व र व्यक्तित्वको हिसाबले हिजो नेवी सङ्घको मा सडकमा इँटा हान्दै गरेको र राजाको विरुद्ध आन्दोलन गरेको र श्रीपेच फाल्न तयार छौँ भन्ने एउटा चाहिँ नि गगनभेदी नारा बोकेर अगाडि बढेको एउटा आन्दोलनको बाट खारिएको होमिएको नेता गगन थापा हो भन्ने मैले बुझेको छु। श्रीपेच हामी फाल्छौँ, देश हामी चलाउँछौँ भन्ने नाराका साथ राजद्रोहको मुद्दा खेपेको व्यक्ति, गणतन्त्रको पक्षमा सशक्त रूपमा उभिरहँदा पार्टीबाट पनि आरोपित व्यक्ति र हरेक मुद्दाहरूमा आजको दिनसम्म पनि आज सहकारी काण्डलाई पनि एउटा तार्किक निष्कर्षमा पुर्याएर कानुनी दायरामा लान सफल व्यक्ति, नेपाली काङ्ग्रेसको एउटा भिजनरी लिडर, एक्सन ओरिएन्टेड र सबै तह र तबकाको नेता कार्यकर्तालाई समेट्न सक्ने, सम्मान गर्न सक्ने र माथिल्लो तहको नेतालाई उचित सम्मान गरेर अगाडि बढ्न सक्ने कन्टिन्युटी प्लस चेन्जको स्लोगानलाई बोकेर हिँडेका, कन्टिन्युटी प्लस चेन्ज अर्थात् निरन्तरता सहितको परिवर्तनको एउटा चाहिने मुद्दालाई बोकेर हिँड्नुभएका महामन्त्री गगन थापालाई मैले 15औं महाधिवेशनको सभापति पदमा यसकारण चयन गरेँ। मित्रहरू, मैले अघि नै भने मेरो चयन वा के अर्थ राख्छ त भन्दा यसले माहौल बनाउन अर्थ राख्छ, यसले मुलुकभरि सशक्त रूपमा गगन थापाको नेतृत्वलाई क्याम्पेनिङ गरेर अगाडि बढाउन अर्थ राख्छ र यो धेरै ठुलो अर्थ र महत्त्व राख्दछ। म काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 को एउटा 15औं महाधिवेशनको क्षेत्रीय प्रतिनिधि मात्रै भइरहँदा मैले यो आवाजलाई सशक्त र प्रभावकारी रूपमा म निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य र प्रशिक्षकको रूपमा अहिले काम गरिरहँदा मैले गएको एक वर्षदेखि, विगत एक वर्षदेखि मैले गगन थापाको पक्षमा यो खालको एडभोकेसी, यो खालको अभियान र यो खालको सम्प्रेषण र प्रस्तुतिलाई सशक्त र प्रभावकारी रूपमा मेरो आफ्नो टोल, वडा, पालिका, क्षेत्र, प्रदेश हुँदै केन्द्रीय तहसम्म सबै तह र तब्कामा मैले प्रस्तुत गर्दै आइरहेको छु, गर्नेछु। यो दृढता र प्रतिबद्धतामा मैले कोही कसैसँग कहिल्यै कुनै सम्झौता गर्दिनँ। यो नै मेरो सम्पत्ति हो, यो नै मेरो शक्ति हो, यो नै मेरो एउटा पहिचान हो भन्ने कुरालाई मैले आत्मसात गरेको छु र म ढुक्क भएर, निर्धक्क भएर गगन थापालाई सभापति, विश्वप्रकाश शर्मा उपसभापति र महामन्त्रीमा प्रदीप पौडेल लगायतका नेतृत्व र व्यक्तित्वहरूलाई मैले मेरो आफ्नो तर्फबाट चयन गरेर, मेरो आफ्नो तर्फबाट रोजेर, मेरो आफ्नो तर्फबाट यो कुरालाई, अभियानलाई अगाडि लिएर गइरहेको छु र मेरो आफ्नो यो अभियानमा सामेल धेरै साथीहरू भइरहनु भएको छ देशभरिबाट र 165 निर्वाचन क्षेत्रैबाट र 77 जिल्लाबाट धेरै साथीहरू मेरो यो अभियानमा जोडिनु भएको छ, यो अभियानमा सामेल हुनुभएको छ। र मलाई थाहा छ हामी धेरै सामाजिक सञ्जालमा सक्रिय छौँ, धेरै वाट्सएप ग्रुपहरूमा सक्रिय छौँ र मेरो यो आवाज, मेरो यो दृढता र प्रतिबद्धतालाई म आफू पनि यो अभियानमा गएको एक वर्षदेखि मात्रै सामेल भएको हो। तपाईँहरूलाई नडाँटिकन भन्नुपर्दा हो, म यो अभियानलाई सशक्त र प्रभावकारी रूपमा म सक्रिय भएको चाहिँ गएको एक वर्षदेखि हो र अब यो अभियानलाई 15औं अधिवेशनसम्म लगेर एउटा बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस निर्माण गर्नको लागि 84को निर्वाचनमा नेपाली काङ्ग्रेसलाई सर्वाधिक लोकप्रिय मतसहित सङ्घीय संसद प्रतिनिधि सभामा र प्रदेश सभाहरूमा पहिलो शक्तिको रूपमा स्थापित गराउनको लागि काङ्ग्रेस बलियो, सबल र सक्षम रहनु पर्दछ। काङ्ग्रेस बलियो, सबल र सक्षम रहनको लागि अबको युवा पुस्ताको आकर्षणलाई कायम राख्न र नयाँ युवा पुस्तालाई पार्टीमा प्रवेश गराउनको लागि गगन थापा सभापति हुनुपर्दछ भन्ने दृढता र विश्वासका साथ मैले यो अभियानलाई छेडेर अगाडि बढेको छु र म फेरि पनि यहाँहरूसँग अपिल, आह्वान र आग्रह गर्न चाहन्छु, गगन थापा सभापति, उपसभापतिमा विश्वप्रकाश शर्मा र महामन्त्रीमा प्रदीप पौडेल लगायतका थुप्रै थुप्रै समादरणीय नेता कार्यकर्ताहरू समेटिएको, सहभागी हुनुभएको र अन्य उपसभापति, अन्य महामन्त्री र अन्य सहमहामन्त्रीहरू लगायत केन्द्रीय सदस्यमा धेरै युवा पुस्ताहरूको वर्चस्व रहेको केन्द्रीय कार्य समिति अबको केन्द्रीय कार्य समिति हुनेछ भन्ने विश्वास मैले लिएको छु। म आफू पनि केन्द्रीय समिति र केन्द्रीय संसदमा नै मेरो आफ्नो दाबी र लक्ष्य र उद्देश्य रहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउँदछु। र जाँदा जाँदै फेरि पनि एकचोटि मैले यो अलिकति प्रश्न पार्नुपर्ने भएको हुनाले यो कुरा प्रश्न पारेको, मलाई धेरै साथीहरूले यो अलि खुलेको बारेमा, प्रश्न भएको बारेमा, पर्न सक्ने अप्ठ्यारा र चुनौतीहरूको बारेमा मलाई थाहा छ। यो भने बापत मलाई पर्न सक्ने चुनौतीहरू के के हुन् म हृदय बुझेको छु। मैले पनि गएको 35 वर्षदेखि पोलिटिक्सलाई नै एउटा कर्मथलो बनाएर म अगाडि बढेको एउटा राजनीतिक कर्मी हुँ र मिडिया कर्मी पनि हुँ। हो, एउटा बेग्लै पोलिटिकल पार्टीमा म काम गर्थेँ, हो त्यो कुरा थाहा छ। गएको 6-7 वर्ष अगाडि काङ्ग्रेसमा प्रवेश गरेर मैले मुलुक, जनता, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति दृढ प्रतिबद्ध भएर देश र जनताको सेवा गर्न सकिन्छ भन्ने एउटा अठोट चाहना र विश्वासका साथ म अगाडि बढेको हो र मेरो अठोट चाहना र विश्वासलाई म दृढ रूपमा अगाडि बढाउँछु नै। र मैले बाँकी रहेको राजनीतिक जीवन अथवा मेरो पोलिटिकल लाइफलाई नेपाली काङ्ग्रेसमा नै समर्पित गरेर अगाडि बढिरहेको छु, बढ्नेछु र बढ्ने विश्वास र प्रतिबद्धता म केन्द्रीय तहका सबै नेता कार्यकर्ता र सबै तहका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई म आह्वान, अपिल र अनुरोध गर्न चाहन्छु। यसो भनेर मैले यो कुरा भन्नु आवश्यक नै थियो जस्तो मलाई लागेर मैले यो कुरा आज अलि लामो भए पनि यो भिडियो मार्फत तपाईँलाई मैले यो सन्देश, मेरो आफ्नो धारणा र दृष्टिकोण प्रवाह गरेको हुँ। मेरो धारणा र दृष्टिकोण यहाँलाई कस्तो लाग्छ, के लाग्छ, यहाँहरूले आफैले बुझ्नुहुनेछ र म सदा दृढ छु, प्रतिबद्ध छु, सदा स्पष्ट छु। यो स्पष्टता, दृढता, प्रतिबद्धता नै मेरो शक्ति हो, मेरो पहिचान हो, मेरो यो अभियान हो। र फेरि पनि जाँदा जाँदै बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेस, समुन्नत नेपाल र सम्मानित नेपालीको लागि, बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेसका लागि गगन थापा पार्टी सभापति, उपसभापति विश्वप्रकाश शर्मा र महामन्त्री प्रदीप पौडेल लगायतका साथीहरूलाई अगाडि बढाएर लिएर जाने दृढता, प्रतिबद्धता र एजेन्डामा हामी सबै सहभागी बनौँ, हामी सबै सामेल हौँ भन्ने आह्वान र अपिल गर्दै यहाँहरू सबैलाई एकचोटि पुनः शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य, प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।